अब गाह्रो भयो भनेर फोन गर्नु पनि भएन, किनकि अब यता म एक्लै बसिरहेको छु, उता मम्मीलाई टेन्सन हुन्छ, बाबालाई टेन्सन हुन्छ होइन। त्यो भएर पनि अब थाकेर हुन्छ, आज यस्तो भएको छ मलाई गाह्रो भएको छ भनेर भन्न पनि जे होस् मान्छे हुँदैन क्या, कसलाई भन्ने जस्तो हुन्छ। सङ्घर्ष भनेको चाहिँ हाम्रो जीवनको भोगाइ रहेछ होइन।
हजुर।
अनि अब सङ्घर्षमा धेरै कुराहरू पर्छ। जीवनको भोगाइ भनेपछि दुःख पनि हुनसक्छ, सुख पनि हुनसक्छ, खुसी हुनसक्छ, आँसु हुनसक्छ। त्यो भएर पनि सङ्घर्ष भनेको चाहिँ जीवनको भोगाइ हो एउटा। मान्छेको जीवनमा दुःख भन्ने कुरा त्यो त नहुने कुरै भएन होइन। दुःख हुन्छ जसको जीवनमा नि, जसले पनि दुःख भोग्नुपर्छ। अब म कलाकार, मैले चाहिँ दुःख भोग्नै नपर्ने भन्ने पनि हुँदैन। ए भाइ सानो छ, घरको सबैभन्दा सानो परिवार नै, सानो सदस्य नै हो यो परिवारको। त्यो भएर पनि एकदम धेरै प्यारो छ हाम्रो भाइ हाम्रो लागि, हाम्रो परिवारको लागि। अनि जुन कुराहरू हामी दाइले मैले जुन कुराहरूमा चाहिँ रहर हुँदा हुँदै पनि रहर पुरा गर्न सकिएन, त्यो रहरहरू चाहिँ मेरो भाइको चाहिँ पुरा होस्। अब बितेको कुराहरू बितिहाल्यो होइन, त्यो कुराहरूलाई सम्झेर पनि अब केही हुनेवाला छैन। त्यो भएर पनि दुःखका दिनहरूलाई बिर्सेर अगाडि बढ्नु छ।
खानालाई यति अभाव थियो मेरोमा, म सडकका कुराहरू समेत टिपेर खान्थेँ कि अथवा के भन्नुभएको थियो तपाईँले होइन?
त्यो चाहिँ हामी काठमाडौँ आइसकेपछिको कुरा हो, नत्र चाहिँ हामी घरमै हुँदा चाहिँ हजुरबाले नै पालिरहनु भएको थियो हामीलाई। हजुरबा पण्डित काम गर्नुहुन्थ्यो। एकदम धेरै याद आउँछ मलाई बाबाको, भाइको, मम्मीको। अब पहिला सँगै बसेर भाइसँग झगडा गरिन्थ्यो होइन, कुटाकुट हुन्थ्यो। अब यता भएपछि त अनुहार हेर्न पनि गाह्रो हुन्छ क्या अहिले त। त्यो भएर पनि एकदम धेरै याद आउँछ। एक्लोपनले केही सोच्नै दिँदैन क्या मलाई। त्यो भएर पनि म सफल भएँ कि म असफल छु कि मलाई कसले के भन्छ, के गर्दैछ, के भन्दैछ भन्ने त्यो दिमागमै आउँदैन। साउनमा अब व्रत बसिन्छ, माछा मासुहरू खाइँदैन, राम्रोसँग साउन महिनाभरि बार्नुपर्छ। त्यही मेरो नाम चाहिँ मखमली हो त्यो फिल्ममा चाहिँ, त्यही हो।
हजुर हजुर। छोरी हुनुहुन्छ, आमा चाहिँ को हुनुहुन्छ नि यहाँ?
आमा सायद प्रियङ्का कार्की दिदी हुनुहुन्छ होला।
ओके
अब आमाको त बयान गरेर साध्य नै छैन क्या, त्यो बयान गर्नै सकिँदैन।
है।
अब एउटा संसारमा टेकाउनु भयो, संसार देखाउनु भयो, त्यस्तै संस्कार पनि भयो, पढाइ लेखाइ सबै कुराहरू आमाले नै दिनुहुन्छ हामीलाई, उहाँहरू मार्फत नै हामीले पाउने हो।
हजुर। के कुराले चाहिँ अलिक बढी पीडा दिन्छ अथवा सुत्ने बेलामा धेरै याद आउँछ आमाको कि के हुन्छ नि कमला?
अब सुत्ने बेला भन्दा पनि हरेक क्षणमा प्रियङ्का कार्की दिदी हुनुहुन्छ, कुसुम शर्मा दिदी हुनुहुन्छ, अरू चाहिँ खासै याद भएन मलाई।
हजुर हजुर। अझै पल शाहसँग चाहिँ मलाई एकदम फिल्म खेल्न मन लाग्छ भनेर तपाईँले बोल्नु भएको रहेछ कहीँ होइन?
मेरो भाइलाई चाहिँ जे होस् सपनाहरू मारेर, रहरहरू मारेर हिँड्नु नपरोस्।
कमला घिमिरे बहिनीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
आज यति बेला हामी तिजको सुटिङमा छौँ होइन? कस्तो भइरहेको छ सुटिङ?
रमाइलो भइरहेछ
तपाईँ त फिल्म खेल्दै हुनुहुन्छ अरे, माइली फिल्ममा अभिनय गर्दै हुनुहुन्छ अरे भन्ने समाचारहरू बाहिरिएका थिए। कतिको उत्साहित हुँदै हुनुहुन्छ नि, ठुलो पर्दामा अभिनय गर्दै हुनुहुन्छ नि अब?
एकदम धेरै। अब अहिलेसम्म सानो पर्दामा काम गरिरहेको अनि एक्कासी ठुलो पर्दामा काम गर्ने अवसर आउँदा चाहिँ एकदम धेरै उत्साहित छु म चाहिँ।
कसरी पुग्यो तपाईँको त्यो यात्रा ठुलो पर्दासम्मको? कताबाट सिफारिस हुनुभयो? सानो पर्दामा काम गरिरहेको कलाकार, एउटा दोहोरी गाइरहेको कलाकार एक्कासी फिल्म खेल्नु भनेको एउटा सौभाग्यको कुरा हो। सोच्नु भएको थियो कहिले फिल्म खेलाउँला भनेर?
होइन, मैले सोचेको थिइनँ यस्तो ठुलो पर्दामा गएर म पनि देखिन्छु, आफूलाई प्रदर्शन गर्छु भन्ने मैले कहिले पनि सोचेको थिइनँ। तर मैले गरेको सङ्घर्ष, यो क्षेत्रमा गरेको योगदान उहाँहरूले हेरेर नै आज मलाई एउटा अवसर दिनुभयो।
खुसी हुनुहुन्छ होइन?
एकदम धेरै।
ओके, सिरियलमा पनि तपाईँको अभिनय देख्न पाइन्छ क्या अरे आजभोलि होइन?
हजुर, मैले भाउजू सिरियल गरिरहेको छु अहिले।
कुन सिरियल खेल्दै हुनुहुन्छ अरे? हजुर, के छ तपाईँको रोल?
हजुर,
थोरै त सिरियलको बारेमा पनि कुराकानी गरौँ न आज।
अब त्यसमा चाहिँ यस्तो छ, हाम्रो बहिनी पनि हो, छोरी पनि हो म चाहिँ, अनि त्यही हो।
हजुर, त्यही हो है।
हजुर,
अहिले पछिल्लो समय चाहिँ ठ्याक्कै केमा व्यस्त हुनुहुन्छ नि तपाईँ?
अहिले त अब यस्तै कामहरू भइरहेछ, घरमा बस्ने त्यति मात्रै हो।
दोहोरीहरू पहिलाको तुलनामा कति गाउन थाल्नु भएको छ कि भएको छैन कि, अन्य सुटिङहरू कतिको भइरहेछ, के छ नि यो चाहिँ?
सुटिङहरू पनि अहिले चाहिँ त्यस्तो लगातार छैन, फ्याटोफुटो फ्याटोफुटो भइरहेछ। अनि लाइभ दोहोरीहरू पनि त्यही हो।
तपाईँ त बेला बेला बिहे गरिरहेका दोहोरीहरू देखिन्छन्, कहिले किसान सिजापतिसँग बिहे गर्नुभएको छ, कहिले शङ्कर छेत्रीसँग, कहिले प्रशान्तैकोसँग, के हो कमलाजी तपाईँको बिहे भइरहेछ लाइभ दोहोरीमा, कतिले साँच्चीकै बिहे गर्नुभएछ कि भनेर पनि प्रतिक्रिया दिइरहनु भएको छ। यसको वास्तविकता चाहिँ के हो? तपाईँ र किसानको बिहे भयो भन्ने हल्ला पनि छ बजारमा।
त्यस्तो होइन, अब हामीले एउटा त्यो बेहुलीको ड्रेस लगाएर लाइभ दोहोरी गाइसकेपछि हेर्ने मान्छेहरूले पनि बुझ्नुपर्छ कि यो चाहिँ रियल होइन, यो लाइभ दोहोरी हो भन्ने बुझ्नुपर्छ उहाँहरूले।
हजुर,
अनि अब ड्रेस लाउँदैमा सँगै गीत गाउँदैमा बे भयो भन्ने पनि हुँदैन, त्यो रिलमा हो, रियलमा होइन।
दोहोरीमा मात्रै सीमित हो।
हजुर।
अथवा किसानसँग तपाईँको नाम जोडिरहेको छ नि पछिल्लो समय झन् धेरै झन् धेरै, यसको चाहिँ के हो राज?
अब राज भन्दा पनि उहाँहरूले मन पराइदिनुहुन्छ हाम्रो जोडीलाई, त्यो भएर पनि अब उहाँहरूले मन पराए अनुसार नै दोहोरीमा पनि हामी दुईजनालाई नै भेट गराइदिइरहनु भएको हुन्छ, त्यही हो राज।
हजुर, भनेको दर्शकहरूले जोडी मन पराएर तपाईँहरू दोहोरीमा सहकार्य गर्नुभएको, दोहोरीको जोडी बनेको तपाईँहरूको, यद्यपि रियल जोडी बन्ने भन्ने सम्भावना छैन,
हजुर हजुर। त्यस्तो त सोच्ने बेलै भएको छैन नि अहिले,
अथवा हुन पनि सक्छ अथवा नहुन पनि सक्छ, होइन?
त्यो हुँदै हुँदैन नि, हुँदैन त्यस्तो।
हुँदैन है।
हजुर।
ओके, यो तिजको कुराकानी गरौँ। सम्भवतः तिजकै समयमा होला तपाईँ एक चर्चामा आउनुभएको समय पनि थियो, त आजभन्दा 4-5 वर्ष बढी भयो होला। त्यो पुरानो दिनलाई सम्झौँ मैले, किनकि तपाईँका पहिला पहिलाका भिडियोहरू अहिले टिकटकतिर भाइरल भइरहेको छन्। सानो सानो उमेरको एउटा बहिनी, एउटा नानी, त्यहीमाथि ऱ्याप गाइरहेको, एकदम बिहान पनि चुरोट बेलुका पनि चुरोट भन्ने भिडियो निकै भाइरल भइरहेछ नि। कतिको स्मरण भएको छ नि पुराना दिनहरू चाहिँ?
एकदम धेरै। अब आज म हिजो त्यो ठाउँबाट आज यो ठाउँमा छु होइन, कति धेरै फरक देखिसकेको छ।
हजुर,
स्मरण गर्छु पुराना दिनहरूलाई।
हो, त्यो बिहान पनि चुरोट दिउँसो पनि चुरोट भन्ने गीत अहिले गाउनु पऱ्यो भने चाहिँ तपाईँ गाउन सक्नुहुन्छ कि हुन्न, कि बिर्सिसक्नुभयो?
हजुर। बिर्स्या त छैन, तर अलिक गाह्रो हुन्छ गाउनलाई।
त्यो चाहिँ कुन माहौलमा गाउनुभएको थियो त्यो बेला? त्यही सुटिङमै, त्यही गीतको सुटिङ थियो कि अथवा अरू गीतको सुटिङमा गाउनुभएको थियो त्यो?
सुटिङ चाहिँ अरू नै गीतको थियो, तर अब त्यो बेलामा अलिक बढी चञ्चले पनि थिएँ, अनि के गर्नुपर्छ, कहाँ के गाउनुपर्छ भन्ने पनि थाहा थिएन, अनि त्यही चञ्चल चञ्चल पारामै गाएको थिएँ मैले, त्यही हो।
हजुर हजुर हजुर। त्यसपछि अहिले पहिला पनि हिट भएको थियो, अहिले झन् भाइरल भइरहेछ।
हजुर हजुर।
कतिको अप्ठ्यारो लाग्थ्यो नि त्यो पुराना भिडियोहरू अब नआइदिने हुन्थ्यो, जस्तो पहिलाको हो, अब के के बोलेको थिएँ, त्यो अपरिपक्व उमेर थियो, यो बोल्दा ठिक हुन्छ यो बोल्दा ठिक हुँदैन भन्ने नि थाहा थिएन। तथापि अहिले चाहिँ यो भाइरल भइरहेको छ, यस्तो नभइदियो हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यस्तो त लाग्दैन, अब अहिले जति राम्रो गरे पनि हेर्ने मान्छेलाई चाहिँ अहिलेको भन्दा पनि पुरानो भिडियोहरू नै मन पराउनुहुन्छ उहाँहरूले।
हजुर।
त्यो भएर पनि सानै थिएँ पहिला, हुन त अहिले पनि सानै छु, तर उहाँहरूले त्यो बेलामा गरेको हरेक कुराहरूलाई मन पराइदिनु भएको छ, अनि नआइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्दैन।
ओके, अब तपाईँ गाउँ छोडेर लगभग लगभग काठमाडौँ बस्ने पक्का पक्की भएन?
हजुर
एक तहको पढाइ सकिसकेर तपाईँ अहिले काठमाडौँ पढ्ने तयारीमा हुनुहुन्छ। तपाईँ कमला घिमिरे भने अब काठमाडौँ बसेरै पढ्छिन् भन्ने समाचार चाहिँ हामीले प्रसारण गर्दा हुन्छ।
हजुर।
ओके, अब थोरै फिल्मको कुराहरू जोडिनु भन्नु भएको छ साथीहरूले। अब फिल्ममा अभिनय गर्दै हुनुहुन्छ तपाईँ, तपाईँको के रोल छ कसो छ भन्ने त तपाईँलाई थाहा नहोला अहिले। अब को को कलाकारहरूसँग अभिनय गर्दै हुनुहुन्छ नि?
कलाकारहरू चाहिँ एकजना करिश्मा मानन्धर दिदी हुनुहुन्छ, अनि प्रियङ्का कार्की दिदी हुनुहुन्छ, कुसुम शर्मा दिदी हुनुहुन्छ, अरू चाहिँ खासै याद भएन मलाई।
हजुर हजुर हजुर। पल शाहसँग चाहिँ मलाई एकदम फिल्म खेल्न मन लाग्छ भनेर तपाईँले बोल्नु भएको रहेछ कहीँ, होइन?
होइन, त्यस्तो फिल्म खेल्न मन लागेको भने होइन, मलाई जे होस् एकचोटि सहकार्य गर्न मन छ भनेको। अब सहकार्य म्युजिक भिडियोमा पनि गर्न सकिन्छ, फिल्ममै गर्नुपर्छ भन्ने छैन।
यतापि अनि कमलालाई मनपर्ने नायक चाहिँ पल शाह नै हो कि अरू कोही हुनुहुन्छ?
मन त सबैजना पर्छ, तर अलिक बढी पल्सा मनपर्छ।
पल शाहका गीतहरू हेर्ने गर्नुहुन्छ अथवा पल शाहसँग कतै जोडिन पाए, एउटा गीतमा खेल्न पाए अथवा गाउन पाए, उहाँसँगै सहकार्य गर्न पाए भन्ने चाहिँ तपाईँको रहर हो?
हजुर।
त्यो बाहेक अरू कोही
अरू त अब त्यस्तो खासै छैन,
छैन है? नायिकाहरू चाहिँ कतिको मनपर्छ नि तपाईँलाई? को मनपर्छ बढी नेपाली नायिकाहरू?
सबैजना मनपर्छ, सबैजना आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ होइन, सबै मनपर्छ, सबै एउटै लाग्छ।
हजुर, सबैजना मनपर्छ। तपाईँ त अझ पल शाहले खेलेको रातो डोरी गीतमा धेरै दोहोरी पनि गाउनु भएको छ होइन?
हजुर।
यो गीतका टुक्काहरू अलिकति तपाईँले धेरै गाइरह भएको कारणले गर्दा कि एक गीत सुनौँ अहिले पल शाहको सम्मानको लागि गाइदिउँ न एउटा टुक्का।
हस् हस्। तिम्रो मेरो फोटोको तल कमेन्ट आउन थाल्यो नाइस कपाल, रातो डोरी सिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, हे तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा। Thank you.
Okay, यो पल शाह खेलेको गीत तपाईँलाई मनपर्ने नायक त्यहीमाथि उहाँसँग त कतै जोडिन पाए हुन्थ्यो भनिरहेको कारणले गर्दा मैले यो गीत जोडेँ। अब थोरै तपाईँ गीत सङ्गीतका कुराकानी गरौँ न।
हजुर।
आज यति धेरै गीतहरू लोकप्रिय बनेका छन्, तपाईँमा आवाजमा रहेका गीतहरू, ती गीतहरू पनि 2-3 वर्ष अगाडि मात्रै सार्वजनिक भएका थिए। तब पछिल्लो समयमा तपाईँको आवाजमा रहेका त्यति धेरै गीतहरू आएका छैनन्, यद्यपि लाइभ दोहोरी भन्ने गाइरहनु भएको छ। तपाईँले गीत गाउन ठ्याक्कै छोडिदिनु भयो कि घाँटीको समस्याले गर्दा हो कि यद्यपि अन्य कुनै कारण हुन् कि के हो तपाईँले गीत नगाउनुको कारण चाहिँ?
अब छोडेको भन्दा पनि अहिले घाँटीले चाहिँ एकदम धेरै गाह्रो बनाइरहेछ।
हजुर
अब लाइभ दोहोरीहरूमा चाहिँ स्केल घटाएर पनि हामीले गाउन सकिन्छ, तर अब म्युजिक भिडियो नै गर्दा चाहिँ अलिक गाह्रो हुन्छ नि त नि, त्यो भएर अनि पहिला भन्दा पनि अझै धेरै गाह्रो हुन्छ घाँटीमा, त्यो भएर नगाएको।
हजुर। भनेको यो समय स्वर परिवर्तन हुने समय हो, त्यो कारणले गर्दा तपाईँलाई अलिकति यो समयले नै अलिकति असर गर्यो, किनकि उदाउँदो बेलामा गीतहरू गाउनु पर्ने समयमा नगाउँदाखेरि अलिकति प्रभाव बन्छ नि होइन, प्रभावित त हुन्छ नि।
हजुर हजुर।
लाइभ दोहोरी चाहिँ कतिवटासम्म गाउनु भएको छ आजभोलि, दिनको कतिको छ नि लाइभ दोहोरीतिर क्रेज चाहिँ?
अहिले दिनमा त्यस्तै दुईवटा तिनवटा हुन्छ, त्यति हो।
हजुर, त्यो दुईवटा तिनवटा रेगुलर गाइरहनु भएको छ?
कहिलेकाहीँ हुन्छ फ्याटोफुटो, एक दिन बिराई दुई दिन बिराई भइरहेछ अहिले चाहिँ।
गाइरहेको छ भनेको आर्थिक रूपमा पनि प्लस पोइन्ट भइरहेछ अहिले होइन?
हजुर हजुर।
ओके, अब ती पुराना दिनहरूका कुरा गर्नुभन्दा पनि अब नयाँ दिनहरूका कुराकानी गरौँ। तपाईँको एउटा अन्तर्वार्तामा भाइको चाहिँ असाध्यै माया लाग्छ भनेर बोलेको एउटा क्लिप्स पनि निकै भाइरल भएको थियो होइन? म जति दुःख परे नि मेरो भाइलाई कहिले दुःख हुन दिन्न भनेर बोल्नु भएको थियो नि, त्यसको वास्तविकता चाहिँ के थियो आज थोरै बताइदिनु न।
वास्तविकता भन्दा पनि भाइ सानो छ, घरको सबैभन्दा सानो परिवार नै, सानो सदस्य नै उयो हो परिवारको, त्यो भएर पनि एकदम धेरै प्यारो छ हाम्रो भाइ हाम्रो लागि, हाम्रो परिवारको लागि। अनि जुन कुराहरू हामी दाइले मैले जुन कुराहरूमा चाहिँ रहर हुँदा हुँदै पनि रहर पुरा गर्न सकिएन, त्यो रहरहरू चाहिँ मेरो भाइको चाहिँ पुरा होस् भन्ने चाहना हो मेरो चाहिँ।
भनेका जीवनमा तपाईँका धेरै रहरहरू अहिले त परिपूर्ति भइसक्यो, त्यो समयमा भएको थिएन, मतलब त्यो मानेमा भन्नुभएको हो।
हजुर हजुर। मेरो भाइलाई चाहिँ जे होस् सपनाहरू मारेर रहरहरू मारेर हिँड्नु नपरोस्, त्यही हो चाहना।
तपाईँको के के सपनाहरू थियो त्यो सानो उमेरमा जुन चाहिँ अहिले त्यति बेला पुरा गर्न पाइनँ भनेर पश्चाताप लागेको छ?
सपना भन्दा पनि रहरहरू हुन्थ्यो, अब साथीहरू जस्तो बनेर हिँड्न मन लाग्थ्यो, उनीहरूले जस्तै लाउन, उनीहरूले जस्तै खान रहर लाग्थ्यो, तर सकिँदैन थियो, पुरा हुँदैन थियो।
अहिले त लगभग लगभग आफ्नै कमाइमा आफ्नो रमाई भन्न, मतलब आफूलाई मन लागेको कुरा, आफ्नो लगाउन मन लागेको लुगा, खान मन लागेका कुराहरू अहिले तपाईँले खान सक्ने भन्नुभएको छैन?
हजुर।
ओके, तपाईँले त्यहाँ भन्नुभएको थियो नि म खानालाई यति अभाव थियो मेरोमा, म सडकका कुराहरू जम्मै टिपेर खान्थेँ कि अथवा के भन्नुभएको थियो तपाईँले होइन?
त्यो चाहिँ हामी काठमाडौँ आइसकेपछिको कुरा हो, नत्र चाहिँ हामी घरमै हुँदा चाहिँ हजुरबाले नै पालिरहनु भएको थियो हामीलाई। हजुरबा पण्डित काम गर्नुहुन्थ्यो, अनि उहाँले अब श्राद्धहरू गरेको, पूजाहरू गरेको, त्यो अब सिधाहरू आउँथ्यो, त्यस्तो खानाको अभाव चाहिँ हुँदैन थियो घरमा चाहिँ।
हजुर।
यता काठमाडौँ आएपछि अलिकति गाह्रो भएको थियो।
के भएको थियो त्यो थोरै स्मरण गरौँ कि?
होइन, त्यो अब नभनौँ, मैले भनिसकेँ पहिला, अहिले नखोलौँ।
भनेका ती विगतका कुराहरू अहिले स्मरण गर्न चाहनुहुन्न तपाईँ, किन त्यसले अलिकति भावुक बनाउँछ?
हजुर।
हुन त विगत कोट्याइयो भने अलिकति गाह्रो पर्छ भन्ने सुनिन्छ, तथापि त्यही कारण हो कि अरू?
अब बितेको कुराहरू बितिहाल्यो होइन, त्यो कुराहरूलाई सम्झेर पनि अब के हुनेवाला छैन, त्यो भएर पनि दुःखका दिनहरूलाई बिर्सेर अगाडि बढ्नु छ, त्यति हो।
तपाईँले त समयमा भोगेको पीडा होइन, आज तपाईँ नेपालमा यति धेरै नेपालीहरूले त समस्या अझै पनि भोग्नु परेको छ। काठमाडौँ त यति बिरानो सहर छ अरे भन्छन्, यति पीडाहरू भोग्नुपर्छ अरे। तपाईँ जस्तो कलाकारले त भोग्नुभयो भने अरू सर्वसाधारणले कति भोग्नु भयो होला? कहिलेकाहीँ सोच्नुहुन्छ मैले त यस्तो भइरहेको थिएँ, अरूको जीवन के होला कसो होला भनेर?
एकदमै। मान्छेको जीवनमा दुःख भन्ने कुरा त्यो त नहुने कुरै भएन होइन, दुःख हुन्छ जसको जीवनमा नि, जसले पनि दुःख भोग्नुपर्छ। अब म कलाकार, मैले चाहिँ दुःख भोग्नै नपर्ने भन्ने पनि हुँदैन, त्यो भएर अलि दुःख लाग्छ। अब अरूलाई पनि के थाहा मलाई जस्तै पो भइरहेछ कि भन्ने जस्तो लाग्छ।
भनेका तपाईँ अरूको दुःखमा पनि दुःखी हुने मान्छे हो नि त।
एकदम।
अब तपाईँ काठमाडौँ बस्ने भइसके पछाडि परिवारबाट टाढा बस्दै हुनुहुन्छ होइन, बुवा आमाको कतिको याद आउने रहेछ अथवा बुवा आमासँग छुट्टिएर टाढा बस्दाखेरि चाहिँ कतिको दुखित बनाउने रहेछ, कतिको गाह्रो हुने रहेछ नि?
त्यो त एकदम धेरै गाह्रो हुँदो रहेछ। अब सँगै हुँदा त खासै वास्ता हुँदैन थियो, अनि अब अहिले चाहिँ अलिक गाह्रो हुन्छ।
के कुराले चाहिँ अलिक बढी पीडा दिन्छ अथवा सुत्ने बेलामा धेरै याद आउँछ आमाको कि के हुन्छ नि कमला?
अब सुत्ने बेला भन्दा पनि हरेक क्षणमा।
भनेको आमालाई धेरै सम्झने गर्नुहुन्छ है?
एकदमै धेरै।
सो कस्ता कस्तो बेलामा अलि आमाको बढी याद आउने, अलि पिरोल्ने, अलिकति मन भक्कानिने, अलि एक्लो महसुस भएको हुने गर्छ नि?
अब कस्तो कस्तो बेलामा भन्दा पनि दिउँसोभरि काम गरेर हुन्छ होइन, अनि बेलुका चाहिँ सुत्ने बेलामा, खाना खाने बेलामा अलिक गाह्रो हुन्छ।
भनेको घरमा भएको भए आमाले पकाएर राखेको खाना नानी खाना हो भनेर बोलाउनुहुन्थ्यो। तपाईँ यहाँ पनि त्यो अवस्था भएन, तपाईँ आफैले पकाउन सक्यो भने मात्र खाने अवस्था रह्यो, अथवा अरू कुराहरू गाह्रो अप्ठ्यारो पर्दाखेरिको अवस्था यिनीहरूले अलिक पिरोल्छ होइन?
अब गाह्रो भयो भनेर फोन गर्नु पनि भएन, किनकि अब यता म एक्लै बसिरहेको छु, उता मम्मीलाई टेन्सन हुन्छ, बाबालाई टेन्सन हुन्छ होइन। त्यो भएर पनि अब थाकेर हुन्छ, आज यस्तो भएको छ मलाई, गाह्रो भएको छ भनेर भन्न पनि जे होस् मान्छे हुँदैन क्या, कसलाई भन्ने जस्तो हुन्छ। त्यही कुराहरूमा चाहिँ अलि अलि धेरै गाह्रो हुन्छ, रुन मन लाग्छ।
भनेको एक्लो महसुस भएको छ तपाईँलाई अहिले?
एकदम धेरै।
फोनमा त कुरा हुन्छ होला नि आमासँग?
फोनमा कुरा हुन्छ तर सँगै भएको जस्तो फोनमा कुरा गरेर हुँदैन नि त नि।
हजुर।
त्यही हो।
ए, बुवाको चाहिँ कतिको याद आउँछ? अब तपाईँलाई प्रिय त भाइ छ, मैले भाइको बारेमा थोरै सोध्छु। तपाईँले अहिले भनिसक्नु भएको छ मेरो त जीवनका धेरै रहरहरू अपुरा रहे, अधुरा रहे, तर भाइको जीवनका रहरहरू म मार्न दिन्न भन्नुभएको छ। भाइको सम्झना अथवा भाइको याद चाहिँ कतिको आउने गर्दो रहेछ नि भाइबाट टाढा बसिरहँदाखेरि चाहिँ?
एकदम धेरै याद आउँछ मलाई बाबाको, भाइको, मम्मीको। अब पहिला सँगै बसेर भाइसँग झगडा गरिन्थ्यो होइन, कुटाकुट हुन्थ्यो। अब यता भएपछि त अनुहार हेर्न पनि गाह्रो हुन्छ कि अहिले त, त्यो भएर पनि एकदम धेरै याद आउँछ।
ओके, कमलालाई आफै खाना बनाएर खान सक्ने हुनु भइसकेको छ कि छैन कि के छ नि तपाईँको? बनाउनुहुन्छ, खानुहुन्छ, सक्नुहुन्छ है?
त्यो त सक्छु।
अब यति धेरै स्ट्रगल गर्दै गर्दै, दुःख गर्दै गर्दै एउटा गाउँबाट अहिले सहरसम्म होइन, पहिला एउटा सीमित ठाउँमा नाच्ने मान्छे आज चौतर्फी संसारभरि प्रशंसा भइरहँदा बेला अब सङ्घर्ष भनेको चाहिँ के रहेछ, कस्तो रहेछ, के बुझ्नुभयो नि तपाईँको जीवनमा चाहिँ?
सङ्घर्ष भनेको चाहिँ हाम्रो जीवनको भोगाइ रहेछ होइन।
हजुर।
अनि अब सङ्घर्षमा धेरै कुराहरू पर्छ। जीवनको भोगाइ भनेपछि दुःख पनि हुनसक्छ, सुख पनि हुनसक्छ, खुसी हुनसक्छ, आँसु हुनसक्छ। त्यो भएर पनि सङ्घर्ष भनेको चाहिँ जीवनको भोगाइ हो एउटा।
भनेको सङ्घर्ष जीवनमा गर्नु अपरिहार्य छैन, सायद सङ्घर्ष गरियो भने नै सफल भइन्छ भन्छन् सबैले।
हजुर, सङ्घर्ष गर्नै पर्छ।
आफूले चाहिँ आफूलाई कतिको सफल भए जस्तो अथवा यस्तो भए जस्तो चाहिँ कतिको महसुस गर्नुहुन्छ नि
अब त्यस्तो त लाग्दैन अहिले त। अब एक्लोपनले केही सोच्नै दिँदैन क्या मलाई। त्यो भएर पनि म सफल भएँ कि म असफल छु कि मलाई कसले के भन्छ, के गर्दैछ, के भन्दैछ भन्ने त्यो दिमागमै आउँदैन।
है? यो चाहिँ गर्न पाए हुन्थ्यो मेरो जीवनमा, अझ मलाई राम्रो हुन्थ्यो, प्लस पोइन्ट हुन्थ्यो भन्ने सोच्ने समय नै छैन तपाईँसँग अहिले, अवस्थै छैन है?
एकदम।
ओके, कतिपय कलाकारहरूको कहानी सुन्यो भने धेरै सङ्घर्ष गरेर, धेरै स्ट्रगल गरेर सफल भएका छन्। तपाईँको भाग्यले भनौँ अथवा तपाईँलाई समयले साथ दिएको भनौँ, सानो उमेरमा यति राम्रो प्रगति गर्ने कमला, जसले आफ्नै गीत गाएर घर बनाउनु भयो गाउँमा होइन, अलिकति आर्थिक रूपमा पनि सबल हुनुभयो र यो जीवनमा धेरै सङ्घर्ष तपाईँले गर्दै आउनु भएको छ र बिस्तारै सफल हुँदै हुनुहुन्छ। अब मैले तपाईँलाई थोरै सोधेँ, जीवनका के कुराले चाहिँ अलिकति तपाईँलाई धेरै सन्तुष्टि, यो कुराले चाहिँ मलाई आनन्द दिन्छ भन्ने चाहिँ के कुरा छ नि?
त्यही हो, घरमा अब मम्मीहरूले भन्नुभएको कुराहरू पुऱ्याउन पाउँछु होइन।
हजुर।
अब जे होस् इच्छाहरू पुरा गरिरहेको छु घरको, त्यो कुरामा चाहिँ मलाई एकदम धेरै सन्तुष्टि मिल्छ।
है?
किनकि मैले मेरो बाबा मम्मीले गर्ने काम मैले गरिरहेको छु। यो कुरा सम्झिँदा चाहिँ केही गर्छु है मैले, अझै पनि केही गर्छु जस्तो फिल हुन्छ।
भनेको बुवा आमाका रहरहरू तपाईँले अहिले पुरा गरिदिनु भएको छ।
हजुर।
ओके, अब बिस्तारै तिजको लहर, आज तिज गीतको सुटिङमा छौँ, तपाईँले त धेरै तिज गीतहरू पनि गाउनुभयो पोहोर परार, यद्यपि अहिले स्वरको समस्याले गर्दा गाउनु भएको छैन। म्युजिक भिडियोमा चाहिँ कतिको अफर आएको छ नि तपाईँलाई?
म्युजिक भिडियो पनि आज हाम्रो एउटा तिजकै गीतको सुटिङ भयो।
हजुर।
अनि अब यति मात्रै हो, अरू गीतबाट चाहिँ खासै अफर आएको छैन।
आज हाम्रो मिलन फिल्म्सबाट आउने गीत मिलन श्रेष्ठको निर्देशनमा तपाईँ र जय किसान बस्नेत, उहाँ पनि एक लोकप्रिय नायक हुनुहुन्छ।
हजुर।
तपाईँ नायकसँग आज पहिलोपटक अभिनय गर्नुभयो कि यहाँभन्दा अगाडि सायद राजेश हमालसँग तपाईँ खेल्नुभयो र भएन?
खेलेको।
के खेलेको तपाईँ सचिन परियार होइन?
हजुर।
ओके, कस्तो हुँदैछ सुटिङ, कतिको रमाइलो छ? किनकि जय किसानका फिल्महरू निकै रमाइलो हुन्थे, हँसाउने हुन्थे, त्यो सुटिङमा चाहिँ कतिको हँसाउनु हुँदो रहेछ नि उहाँले?
हँसाउने भन्दा पनि उहाँलाई हामीले जुन सोसियल मिडियामा देख्थ्यौँ, रियल लाइफमा एकदम धेरै छुट्टै हुनुहुँदो रहेछ क्या। हामीले अब अलिकति छुच्चो सोच्थ्यौँ नि उहाँलाई, तर त्यस्तो हुनुहुन्न रहेछ, एकदम व्यवहारिक हुनुहुँदो रहेछ अनि सबैसँग बोल्ने त्यस्तो टाइपको हुनुहुँदो रहेछ, राम्रो लाग्यो।
राम्रो लाग्यो है, सुटिङ रमाइलो भइरहेको छ।
हजुर,
तपाईँ कस्तो छ नि यो गीत कमला?
गीत राम्रो छ एकदमै।
ए भनेको गीत राम्रो छ। तिजमा तिज खाला त यो गीतले
अब हेरौँ, त्यो त अब दर्शकहरूको माया
दर्शकहरूको मायाले अब गीत चल्छ चल्दैन, यद्यपि तपाईँहरूले गर्न पनि काम पुरा गर्नुभएको छ, 100मा 100 दिने प्रयास गर्नुभएको छ।
के भन्छ अब। हजुर
यद्यपि गीत बजारमा आएपछि थाहा होला।
हजुर।
ओके, अब साउनको महिना, हरिया चुरा लगाउने, मेहेन्दी लगाउने महिना होइन, व्रत बस्ने महिना, के सोच्नु भएको छ नि? अब साउन लाग्छ क्यारे पर्सिबाट त।
अब त्यस्तो खासै केही नि सोचेको छैन। साउनमा अब व्रत बसिन्छ, माछा मासुहरू खाइँदैन, राम्रोसँग साउन महिनाभरि बार्नुपर्छ, त्यही हो सोचाइ नै।
हाम्रो पुरानो सभ्यताले त साउनमा व्रत बस्यो भने राम्रो पतिदेव पाइन्छ अरे होइन, शिवजी जस्तै पतिदेव पाइन्छ भनेर व्रत बसिन्छ भन्ने सुनिएको थियो। तपाईँलाई चाहिँ यो कुरा कतिको थाहा छ नि? धार्मिक आस्थातिर चाहिँ कतिको चासो राख्नुहुन्छ?
खोइ यस्तो यो साउनमा व्रत बस्यो भने चाहिँ त्यो चाहिँ थाहा भएन मलाई।
तिजहरू पनि लाग्दैछ होइन, तिजका कार्यक्रमहरूतिर के छ, देश विदेशतिर जाने तपाईँको तयारी अथवा कार्यक्रमतिर कतिको डिमान्डेड हुनुभएको छ कि भएको छैन, थोरै जोडौँ न तिजका कार्यक्रमहरू पनि।
तिजमा चाहिँ म दिल्ली जाँदैछु।
ए हजुर
हाम्रो मोहन खड्का दादाले चाहिँ यो अफर दिनुभएको मलाई, उहाँसँग चाहिँ म दिल्ली जाँदैछु यो तिजमा।
हजुर, अरू कार्यक्रमहरू कुनै तय भएको छैन है?
अहिले त्यस्तो छैन।
त्यस्तो छैन। ओके, अब थोरै तिजका कुरा पनि जोड्यौँ, आजको सुटिङका कुरा पनि जोड्यौँ, तपाईँका पछिल्लो समयमा आएका केही विषयका बारेमा पनि जोड्यौँ, फिल्मका कुराहरू पनि जोड्यौँ। कमला यति ठुलो भइसक्नु भएको छ, अब ठुलो पर्दामा छिट्टै हामीले हेर्न पाउनेछौँ। कतिको उत्साहित हुनुहुन्छ होला त्यो ठुलो पर्दामा मेरो अभिनय अब कस्तो रहला के रहला भन्ने त छुट्टै विषयवस्तु त अब त्यो फिल्मको कथाभित्र होला। यद्यपि यसो कल्पना गर्नुभएको छ नि ठुलो पर्दामा म आउँदैछु, अब त मैले यसो सोचौँ न एकछिन हेर्दैछु मेरो फिल्म भनेर,
एकदमै।
कस्तो रोलमा चाहिँ तपाईँ अभिनय गर्न पायो भने तपाईँको मन खुसी हुन्छ अथवा आत्मसन्तुष्टि हुन्छ नि?
अब मेरो इच्छाले भन्दा पनि उहाँहरूले चाहिँ मलाई एउटा छोरीको रोल दिनुभएको छ।
हजुर
मेरो नाम चाहिँ मखमली हो त्यो फिल्ममा चाहिँ, त्यही हो।
हजुर हजुर, छोरी हुनुहुन्छ, आमा चाहिँ को हुनुहुन्छ नि यहाँ?
आमा सायद प्रियङ्का कार्की दिदी हुनुहुन्छ होला।
ओके, प्रियङ्का कार्कीको छोरी बन्दै हुनुहुन्छ तपाईँ अब फिल्म सेटमा।
हजुर।
ओके, आमा भन्ने बित्तिकै फेरि अहिले पनि थोरै आमाको कुराकानी जोड्यौँ। ठ्याक्कै आमा शब्द भन्ने बित्तिकै तपाईँलाई के कुरा चाहिँ बढी याद आउँछ, कसरी बयान गर्नुहुन्छ नि आमा शब्दको चाहिँ?
अब आमाको त बयान गरेर साध्य नै छैन क्या, त्यो बयान गर्नै सकिँदैन।
है?
अब एउटा संसारमा टेकाउनु भयो, संसार देखाउनु भयो, त्यस्तै संस्कार पनि भयो, पढाइ लेखाइ सबै कुराहरू आमाले नै दिनुहुन्छ हामीलाई, उहाँहरू मार्फत नै हामीले पाउने हो।
हजुर हजुर,
त्यो भएर आमाको चाहिँ बयान गरेर साध्य नै छैन।
छैन है, तपाईँले कुनै शब्दै पाउनु भएको छैन त्यो बेला आमालाई यसरी प्रशंसा गर्छु भनेर।
हजुर।
अझै फिल्ममा भने फेरि यता घरको आमालाई बिर्सिएर, किनकि टाढा हुनुहुन्छ नि त, याद आए तापनि यता प्रियङ्का दिदीलाई अब आमा भन्दै हुनुहुन्छ तपाईँले।
हजुर हजुर।
ओके, अब अन्तिममा के छ कमला, यही कुराहरू चाहिँ भन्न छुटेछ भन्ने केही छ भने अब अन्तिममा भन्नुहोला।
त्यस्तो केही छैन, सबै कुराहरू हजुरले सोधिसक्नुभयो, मैले भनिसकेँ।
हजुर
र अब यो अलि समयपछि चाहिँ, अलि धेरै समयपछिको अन्तर्वार्ता हो यो चाहिँ।
हजुर
जे होस् आफ्नो मनको कुराहरू राख्ने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
र त्यसै गरी सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद, यति धेरै माया गरिदिनु भएको छ, अझै पनि माया गर्दै जानुहोला।
हजुर।
धन्यवाद।
ओके, गीत पनि कहिले आउँदैछ यो पनि थोरै जोडौँ न।
यो चाहिँ अब हाम्रो तिजमा आउँछ होला ठ्याक्कै।
मिलन फिल्म्सबाट होइन?
हजुर।
मिलन फिल्म्सबाट कमला घिमिरे र जय किसानले अभिनय गरेको दमदार तिज गीत पनि आउँदैछ। सबैजनाले यो गीत हेरिदिनु होला। हामी यही अनुरोध यहाँ पनि गर्न चाहन्छौँ होइन, यहाँबाट पनि।
हस्, धन्यवाद।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि।
हस्, धन्यवाद।